नमस्कार, हजुरहरूलाई असोज 18 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। दशैं अघि बीपी राजमार्ग खुल्ने सम्भावना छैन, भौतिक मन्त्रालय। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अवरुद्ध बीपी राजमार्ग दशैं अघि खुल्ने सम्भावना नरहेको जानकारी दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बिहिबार पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध बीपी राजमार्ग दशैं अघि सञ्चालनमा नआउने जानकारी दिएका हुन्। दुई छोरी हत्या अभियोगमा महिला पूर्वपक्षका लागि थुनामा। दुई नाबालक छोरीको हत्या आरोपमा पक्राउ परेकी महिलालाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। मोरङको सुन्दरहरेचा नगरपालिका 7मा विष खुवाएर नाबालिका दुई छोरीको हत्या गरेको अभियोगमा पक्राउ परेकी 21 वर्षीय अस्मिता पौडेल जिल्ला अदालत मोरङका न्यायाधीश पारसमणि पोखरेलको इजलासले पूर्वपक्षका लागि थुनामा पठाएको हो। चौकी टाढा कालढुङ्गा खण्डमा 12 किलोमिटर सडक बाढीले बगायो। बीपी राजमार्गको चौकी डाँडा कालाढुङ्गा खण्डमा मात्र 12 किलोमिटर सडक रोसी खोलाको बाढीले बगाएको पाइएको छ। यो खण्डको लम्बाइ 18 किलोमिटर रहेको छ। त्यसमध्ये 12 किलोमिटर सडक रोसीको बाढीले बगाएको भौतिक पूर्वाधार सचिव केशव कुमार शर्माले जानकारी दिए। मन्त्रालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, पहाड काटेर सडक बनाउने अवस्था छैन। राप्रपा संगठन विभाग प्रमुखमा बुद्धिमान, राजनैतिक विभागमा रविन्द्र मिश्र। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीका नेताहरूको जिम्मेवारी हेरफेर र केही विभागमा प्रमुखको मनोनयन गरेका छन्। पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार संगठन विभागको प्रमुख वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ, स्थानीय तह परिचालन विभागको प्रमुखको जिम्मेवारी वरिष्ठ नेता उपाध्यक्ष धनबहादुर दुब्रबहादुर प्रधानले पाएका छन्। गण्डकी सरकारले बाढी पहिरो प्रभावितलाई 50 लाख सहयोग गर्ने। असोज 11 र 12 गते अविरल वर्षाका कारण काठमाडौँ उपत्यका लगायत देशभरका स्थानका बाढी पहिरो प्रभावितलाई गण्डकी प्रदेश सरकारले 50 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। बिहिबारको मन्त्री परिषद बैठकले बाढी पहिरो प्रभावित नागरिकको सहायताका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताएका छन्। बीपी राजमार्ग कहिले खुल्छ धुलीखेल नेपाल थोक खण्ड? दशैं सुरु भइसकेकोले अधिकांशलाई घर जाने चटारो छ। गत साताको बाढी पहिरोका कारण राजमार्गको अवस्थाले कसरी यात्रा गर्ने भन्ने निश्चित छैन। बीपी राजमार्गको नेपालथोक धुलीखेल खण्ड कहिले खुल्छ भनेर धेरैको चासो पनि रहेको छ। यतिखेर राजधानीबाट हेटौडा निस्केर मदन भण्डारी राजमार्ग भएर 2 दिन लगाएर सवारी साधन आवत जावत गरिरहेका छन्। मध्य पहाडी राजमार्गको खुर्कोट घुर्मी खण्ड एकतर्फी खुलियो। मध्य पहाडी राजमार्ग अन्तर्गत खुर्कोटदेखि घुर्मी खण्ड बिहिबारदेखि एकतर्फी रूपमा खुलेको छ। केही दिनदेखि अघि आएको वर्षासँगै बाढी पहिरोले राजमार्गको सयौं स्थान अवरुद्ध भएपछि 5 दिनदेखि आवागमन ठप्प भएको थियो। कपिलवस्तुमा सामुदायिक डायलिसिस सेन्टर सञ्चालन। मृगौला रोगीहरूको उपचारलाई लक्षित गरी कपिलवस्तुमा 5 करोड लागतमा सामुदायिक डायलाइसिस सेन्टर सञ्चालनमा आएको छ। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले रोटरी क्लब अफ सेन्ट्रल बुटवल र रोटरी क्लब अफ सेन्ट्रल कपिलवस्तुको सहयोगमा बडगंगा नगरपालिका 1मा डायलिसिस सेन्टर सञ्चालनमा ल्याएको हो। ग्वाटेमाला सिमानामा नेपाली सहित चढेको ट्रकमा 6 आप्रवासी मारिए। ग्वाटेमाला सिमानामा मेक्सिकन सैनिकले चलाएको गोली लागेर 6 जना आप्रवासी मारिएका छन्। ग्वाटेमाला सिमाना हुँदै अमेरिका गइरहेका नेपाल, भारत र पाकिस्तानका आप्रवासी चढेको ट्रकबाट मारिएका ती आप्रवासी को थिए भन्ने बारे विस्तृत खुलिएको छैन। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपी न्युज समेतलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले बिहिबार समाचार छापेको छ, जहाँ मेक्सिको शहरका रक्षा विभाग स्रोतलाई हवाला दिएको छ। अख्तियारको कारबाही तल्लो तह नै सीमित। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको विभिन्न प्रकृतिका भ्रष्टाचार मुद्दाहरू गैर राजनैतिक व्यक्ति तल्लो तहका कर्मचारीहरूमा सीमित रहेको पाइएको छ। अख्तियारले बुधबार सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनमा सबैजसो भ्रष्टाचार मुद्दामा तल्लो तहका व्यक्तिहरू मुछिएको देखिन्छ।